नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। वृष राशि भएका प्रिय महानुभावहरू, चैत्र महिनामा तपाईँको लागि धन सम्पत्तिको योग, 12 राशि मध्येको महत्त्वपूर्ण प्रकारको शक्तिशाली राजयोग, लामो समयदेखिको यहाँको लागि रोकिएर बसिरहेको भाग्यका ढोकाहरू खोलिने योग, यहाँको लागि वैदेशिक सम्बन्धीका यात्राहरूमा सफलताका योग, सुख सुविधाका कुराहरूमा सफलताको योगहरू, सुख सुविधाका योगहरू जोडिन सक्ने योग, प्रेम प्रसङ्ग, रिलेसन, यी विविध प्रकारको विषयवस्तुमा प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि कस्तो छ त चैत महिना पुरापुर, यो बारेमा आजको भिडियो केवल तपाईँको लागि राख्न चाहन्छु। त्यसैले अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला। जस्तो लाग्छ त्यस्तै प्रकारको सुझाव सल्लाह र कमेन्टहरू राख्नुहोला। आगामी दिनमा कस्तो खालको भिडियोहरू ल्याउन उपयुक्त हुन्छ त त्यसको पनि अपेक्षा राख्दै म यहाँको लागि कार्यक्रमको दैलो उघार्न चाहन्छु। महत्त्वपूर्ण कारक ग्रह हो एउटा कालपुरुषको दोस्रो राशि, त्यो ग्रहमध्येको शुक्राचार्यले प्रतिनिधित्व गर्ने ग्रह हो, जुन राशिलाई प्रतिनिधित्व गर्ने हो वृष राशिले। जुन वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो चैत्र महिना दिन दुना रात चौगुना तरिकाले भाग्यका ढोकाहरू खोलिने र भाग्यको जीवनको उन्नतिको बाटोमा अविच्छिन्न रूपबाट तपाईँको लागि अडी लम्काउन सक्ने एउटा क्षमतावान र त्यस्तो एउटा बौद्धिकताको लेभलमा तपाईँ वृष राशिलाई ग्रहले पुर्याउँदैछ। तपाईँमा के कस्ता खालका त्यस्ताहरू गुणहरू रहेको छ त? तपाईँ जीवनमा एउटा हर हमेसाहरू सङ्घर्ष गइरहँदाखेरि तपाईँलाई गएर सङ्घर्षको मैदानमा तपाईँलाई हर हमेसा किन ग्रहले तपाईँलाई पाइरहेको कुराहरू छन्, तर यी सबै कुराहरूबाट तपाईँलाई उन्मुक्ति लिँदैछ ग्रहले। तर तपाईँको लागि यो चैत्र महिना भने दिन दुना रात चौगुना तरिकाले उन्नति प्रगतिमा लाँदैछ। तपाईँलाई गएर सेयर बजारमा सफलताहरू प्राप्त गर्दै गर्नुहुनेछ, होइन? वैदेशिक कुराहरू धेरैभन्दा धेरै विषयवस्तुमा प्रिय तपाईँ वृष राशि भएका महानुभावहरू, यहाँलाई सफलताहरू ग्रह गोचरले दिँदैछ। तपाईँको लग्नको स्वामी शुक्राचार्य, त्यो पनि परम उच्च राशिमा, त्यो पनि लाभ हाउसमा रहेर यात्रा गर्दै गर्दाखेरि तपाईँले सोध्दै नसोचेको सफलताहरू पाउने हो। धेरैभन्दा धेरै विषयवस्तुमा तपाईँको एउटा सफलताका पाइलाहरू टेक्ने हो। त्यो परिस्थिति तपाईँ वृष राशिको लागि रहनेवाला छ। ज्योतिषीय हिसाबमा हाम्रो गाउँघरको चलन चल्तीको वृद्ध बुवाआमाहरूको भाषामा बोल्ने गरिएको भाषामा चाहिँ यसको खप्पर यति धेरै बलियो छ भन्छ नि, यसको खप्पर कति धेरै बलियो छ भनेर भन्छन्, यसको खप्पर कति धेरै अवजस्या छ भन्छ नि। त्यो भनेको ज्योतिषीय हिसाबमा कुन हो त, कुनलाई प्रतिनिधित्व गर्छ त? हो, त्यो भनेको यो हो। यो भनेको खुद तपाईँको यो लग्न हो, यो हो, यो हो, यसलाई भनेको यसले प्रतिनिधित्व गर्ने हो। यो भनेको लग्न हो। ज्योतिषमा यसैलाई हो वृद्ध बुवा आमाहरूले यसको खप्पर बलियो छ, यसको खप्पर अवजस्या छ, कस्तो अवजस्या ग्रहले आएको छ भन्छन्। यो यसलाई लग्नलाई प्रतिनिधित्व गर्ने हो। यो स्थानको स्वामी कहाँ कसरी गोचर गर्दैछ भन्ने कुराले महत्त्वपूर्ण अर्थ राख्ने भएको हुनाले यो स्थानको प्लानेट भनेको लाभ हाउसमा गएर बसिँदैछ। त्यो पनि केमा, परम उच्च राशिमा गएर प्रवेश गर्दै गर्दाखेरि शुक्र ग्रहबाट तपाईँ वृष राशिको लागि के के प्राप्त हुन्छ त भन्दाखेरि यो भनेको लग्न हो, यो शिर हो। सबैभन्दा पहिलो एउटा महत्त्वपूर्ण प्राथमिकता त यो शिर ठाडो बनाएर हिँड्न सक्ने क्षमता नै तपाईँमा बढी यसले प्राप्त हुनेवाला छ। शिर ठाडो बनाएर हिँड्न सक्ने र तपाईँले महत्त्वपूर्ण प्रकारका सफलताहरू पाउन सक्ने व्यक्तित्वमा तपाईँ वृष राशि भएका महानुभावहरू तपाईँले पर्दै गर्नुहुनेछ। तपाईँ न कसैसँग तपाईँ नडराउने, न कसैसँग तपाईँ नदब्ने, त्यो एउटा निश्चिन्त तरिकाले देखेको कुराहरू एकदमै अटुट रूपबाट तपाईँले व्यक्त गर्न सक्ने परिस्थिति तपाईँ वृष राशि भएका महानुभावहरू तपाईँको लागि मिल्दैछ। त्यो भएको हुनाले यहाँको लागि चैत्र महिनामा धेरैभन्दा धेरै विषयहरूले सफलता दिँदैछन्। लामो समयदेखिको सङ्घर्ष गरिरहेको काम कार्य क्षेत्र अधिकारमा तपाईँको ठुलो सफलता मिल्ने हो। सफलताको समय उपस्थिति छ, सफलताको सिन्दुर लाउन सक्ने योग यहाँको लागि बनिरहेको उपस्थिति छ। त्यसैले तपाईँले धेरैभन्दा धेरै विषयवस्तुमा तपाईँको सफलताको परिस्थिति, सफलताको ढोका तपाईँले यो महिनामा पाउँदै गर्नुहुनेछ चैत्र महिनामा। त्यो मानेमा तपाईँलाई गएर खास छ। हुन त शुक्र ग्रह कलियुगको सबैभन्दा महत्त्वपूर्ण राजा हो र यो कलियुगको राजाको कारग्रह शुक्र ग्रहले धन सम्पत्ति, शेयर बजार यी विविध प्रकारका कुराहरूमा हेरिन्छन्। कलियुगमा जब शुक्र ग्रह मात्रै बलियो भयो भने त्यसको जीवन पुरै चमत्कार मचिन्छ। त्यसैले गोचरमा वृष राशिको लागि चैत्र महिनामा अपार सम्पत्तिहरू प्राप्त गर्न सक्ने योग बनिरहेको छ। कहीँ कतैतिरबाट गुप्त प्रकारको धन सम्पत्तिहरू आउन सक्छन् अथवा तपाईँलाई भनेको नसोचेको तरिकाले शेयर बजारले तपाईँलाई सफलताहरू दिनेवाला छन्। तपाईँको लागि शुक्र ग्रहले भनेको वैदेशिक सम्बन्धीको यात्रा पनि तपाईँलाई गएर यसले बनाउने र वैदेशिक सम्बन्धीको यात्रामा पनि तपाईँ जान सक्ने समय परिस्थिति तपाईँ वृष राशिको लागि बनिरहेको कुराहरू छ। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि अरू के के कुराहरूको सफलताहरू मिल्दैछ त भन्दा वृष राशिको लागि तपाईँले पाउन सक्ने सफलताहरू भनेको शुक्र ग्रहले हेर्दा ट्राभलहरू सम्बन्धीको सफलताहरू, ट्राभल सम्बन्धीको काम कार्यमा तपाईँको सफलताहरू मिल्दैछ। तपाईँ यदि ट्रेकिङ लाइनमा हुनुहुन्छ त्यो सफलताहरू तपाईँले पाउँदै गर्नुहुनेछ। त्यो सेक्टरमा तपाईँको धेरैभन्दा धेरै सफलताका यात्राहरू अगाडि बढ्नेवाला छन्। टुरिज्म सेक्टरहरू राम्रो रहन्छन्। शुक्र ग्रहले सुन्दरतासँग जोडेको कस्मेटिक आइटमहरूसँग सम्बन्धितको यस्ता खालका व्यापार बिजनेसहरू, यस्ता खालका सरसामग्रीहरूलाई गएर लेनदेनका कारोबारहरू गर्नको लागि पनि सबैभन्दा बढी उत्कृष्ट समय परिस्थिति तपाईँ वृष राशिको लागि बनिरहेको छ। वृष राशि भएका प्रिय महानुभावहरू, त्यसैले यहाँको लागि यो महिना खास रहनेवाला छ, यो महिना उत्कृष्ट रहनेवाला छ। त्यसैले तपाईँले लामो समयदेखिको गर्न खोजिरहेको काम कार्यहरूलाई यो महिनामा मात्रै तपाईँले अगाडि बढाउनुहोस्, तपाईँलाई जीवनमा राम्रो पाउनुहुनेछ। त्यसैले तपाईँको लागि भाग्यका ढोकाहरू चम्किन सक्नेछन्, भाग्यका ढोकाहरू खोलिन सक्नेछन्। लामो समयदेखि तपाईँले भाग्यका ढोकाहरू ब्लकेज भइरहेका छन्। जे काम गर्दा पनि तपाईँ असफलै मात्रै भएर बसिरहनुभएका महानुभावहरूको लागि भाग्यले साथ दिन सक्ने समय परिस्थिति तपाईँको लागि प्रिय तपाईँ वृष राशि भएका महानुभावहरू तपाईँको लागि यो चैत्र महिनामा पाउँदै गर्नुहुनेछ। त्यसैले वृष राशि भएका महानुभावहरू, यहाँको लागि अरू के के कुरासम्म सबैभन्दा राम्रो छ त भन्दा ज्योतिषी हिसाबमा तपाईँलाई गएर धन सम्पत्ति र लक्ष्मीको विशेष प्रकारको कृपा प्राप्त गर्नको लागि जम्मा दुई तिनवटा कुराहरू पुग्नुपर्ने हुन्छ। एउटा लग्नको स्वामी केन्द्र त्रिकोण अथवा लाभ स्थानमा रहने पर्ने हुन्छ। तपाईँको लग्नको स्वामी यो चैत्र महिनामा परम उच्च राशिमा छ, त्यसले गर्दा यहाँको लागि सबैभन्दा बढी राम्रो रहन्छ होइन। यो लाभ हाउसमा छ। लाभ स्थानको मालिक हो देवगुरु बृहस्पति, यहाँको लागि यो महिनाको पुरापुर यो यहाँको लागि यो तेस्रो स्थानमै रहन्छ। सम्म वृष राशि भएका प्रिय मानवहरू, देवगुरु बृहस्पति यो दोस्रो हाउसमा बस्दै गर्दाखेरि तपाईँको लागि सबैभन्दा उच्च कोटिको राजयोग प्राप्त हुँदै गर्दछ। किन भन्दा किन यति धेरै उत्कृष्ट समय परिस्थिति तपाईँ वृष राशिको लागि बनिरहेको परिस्थिति छ त भन्दा लग्नको स्वामी तपाईँको शुक्र ग्रह लाभ हाउसमा गएर परम उच्च भएर बस्नु, लाभ स्थानको मालिक दोस्रो घरमा आएर बस्नु, त्यो पनि दोस्रो स्थानको मालिक बुध ग्रह कर्म स्थानमा गएर बस्दिनुले भनेको तपाईँले जे गर्नुहुन्छ त्यो आजलाई होइन भोलि भविष्यसम्मको लागि दूरगामी तरिकाले सफलताको शिखर चुम्न सक्ने आधार यो कारणले छ। तपाईँको लागि वृष राशि भएका महानुभावहरूलाई यो आधार तपाईँको लागि यति धेरै राम्रो खालको उन्नति प्रगतिमा पुर्याउन सक्ने आधार हो। त्यसैले भाग्यका ढोकाहरू यो आधारले तपाईँलाई गएर चम्किन सक्ने योग तपाईँको लागि बनिँदैछ। वृष राशि भएका प्रिय महानुभावहरू, त्यो मानेमा तपाईँको लागि सबैभन्दा बढी उत्कृष्ट प्रकारको समय परिस्थितिहरू तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले यो स्थानमा बसेको दृष्टि, यो बृहस्पति ग्रहको नवौँको दृष्टि सिधै कर्मस्थानमा पर्ने भएको हुनाले काम कार्यमा सफलता, धन सम्पत्तिको सफलता, त्यसैले लक्ष्मीको विशेष कृपाहरू यहाँलाई प्राप्त गर्न तपाईँलाई ग्रहले सक्षम दिनेवाला छ। किन भन्दाखेरि लग्नको स्वामी केन्द्र त्रिकोणमा र धनस्थानको स्वामी केन्द्र त्रिकोणमा, लाभस्थानको स्वामी केन्द्र त्रिकोणमा गएर बस्छ भने धनवान बन्न पर्ने योगमा त्यो मान्छे परिँदैछ। वृष राशि भएका महानुभावहरू, तपाईँ कुन प्रकारको कार्यक्षेत्रमा आबद्ध रहनुहुन्छ, कुन प्रकारको क्षेत्र अधिकारभित्रमा तपाईँले आफ्नो काम कार्य र आफ्नो क्षेत्र अधिकार तपाईँले अगाडि बढाउनु भएको छ, त्यो मानेमा तपाईँ वृष राशि भएका महानुभावहरूको लागि यो चैत्र महिनामा भाग्यले साथ दिन सक्ने समय परिस्थिति यहाँको जीवनमा बनिँदैछ। त्यसैले यो महिनामा तपाईँले को जति पनि काम कार्य गर्नुपर्ने छ यही महिनामा अगाडि बढाउनुहोस्, राम्रो रहनेवाला छन् तपाईँ वृष राशि भएका महानुभावहरूलाई। अब यहाँको लागि जान चाहन्छु तेस्रो स्थान पराक्रम स्थानतिर। पराक्रम स्थानबाट के हेर्ने हो भन्दाखेरि पराक्रम स्थानबाट यहाँको लागि हेर्नु पर्दाखेरि तपाईँको पराक्रमहरू हेर्ने हो, यसलाई पराक्रम हेर्ने हो, कर्म हेर्ने हो।
यो स्थानको मालिक चन्द्रमा ग्रह हो र कामको हिसाबमा पराक्रमको हिसाबमा तपाईँलाई गएर कहिले कामले एकदम धेरै वात्ते माथि लान्छ, कहिले तल लान सक्छ, कहिले यसले निराशातिर लान्छ, कहिले एकदम तपाईँलाई एकदम धेरै उत्साह उमङ्गतिर लान्छ। किन भन्दा यो स्थानको स्वामी नै चन्द्रमा ग्रह हो। चन्द्रमा ग्रह भलै औँसीको दिनबाट पूर्णिमाको दिनसम्म यसको आकार वृद्धि हुँदै जाने हो, पूर्णिमाको दिनबाट फेरि यसको आकार चाहिँ फेरि गएर माइनस हुँदै घट्दै आउने हो। यो कारणले हुँदाखेरि एउटा चाहिँ यसले अप एन्ड डाउन त अवश्य पनि पार्छ, कहिले राम्रो कहिले नराम्रो, यो परिस्थिति त हुन्छ नै हो। तर यो स्थानको जुन यहाँको लागि चन्द्रमालाई अर्को के आधारले तपाईँलाई लिने हो त भन्दाखेरि चन्द्रमा ग्रह भनेको त्यो मनुष्य जातक हो होइन। यो ग्रह राहुसँग बस्दा नराम्रो हुन्छ, शनिसँग बस्दा नराम्रो हुन्छ, सूर्यसँग बस्दा यसले नेगेटिभ फलहरू दिन सक्छ। यो आधारमा तपाईँले ध्यान दिनुपर्ने परिस्थिति योमा पनि रहन सक्छ होइन। वृष राशि भएका प्रिय महानुभावहरू, त्यो आधारले यहाँको लागि अझ राम्रो अझ नराम्रो हल्का समय परिस्थितिहरू तपाईँलाई पार्न सक्ने चान्सेस एकदमभन्दा धेरैभन्दा धेरै बनिरहेको छ। त्यसैले तपाईँले ख्याल गर्नुपर्ने, सावधानी राख्नुपर्ने समय परिस्थिति तपाईँ वृष राशिको लागि बनिरहेको हुँदाखेरि वृष राशिको लागि काम कार्यमा एकदम धेरै ध्यान दिनुहोला। अब लाग्न चाहन्छु चतुर्थ घर। चतुर्थ घरले के दिन्छ त भन्दा चतुर्थ घर भनेको तपाईँको समाजसँग जोडिएको स्थान हो। यो स्थान हो सम्पत्तिको स्थान हो। यो स्थानमा केतु भन्ने ग्रह अलरेडी विराजमान छन्। यो केतु ग्रहको भूमिका के हो भन्दाखेरि केतु भन्ने ग्रहको अलरेडी यसको शिरतिर भाग नहुन्न, यसमा चेतना हुँदैन, यसमा कुनै विवेक हुँदैन होइन। यो अलिकति जुन शिरतिरको चेतनाको एउटा त्यो भाग नहुने भएको हुनाले, टाउको शिरको भाग नहुने भएको हुनाले यो कारक ग्रहलाई चेतनाको कमीहरू लिन सकिन्छ। त्यसैले यो स्थानमा केतु ग्रह रहँदाखेरि तपाईँलाई गएर घर परिवार आफन्त नातागोता इष्टमित्रहरूबाट तपाईँ टाढा बस्न सक्ने खालको परिस्थितिहरू तपाईँ रहनुहुनेछ कि किन म आफन्त नातागोतासँग बस्न परिरहेको छ, किन म नबस्दा के हुन्छ, बस्दा के हुन्छ, यो भन्ने खालको कन्डिसन तपाईँलाई विगतको धन्य धन्य गएको एक वर्षतिरको टाइमबाट यता तपाईँलाई यो खालको परिस्थिति त ग्रह गोचरले बनाइरहेको परिस्थिति छ। यो खालको समय परिस्थिति ग्रह गोचरले तपाईँलाई दिएको परिस्थिति हो। किन यो स्थानमा बसेको केतु ग्रहले तपाईँलाई मातालाई हेर्ने हो। मातासँगको कुरामा पनि तपाईँको विचारमा त तपाईँ नजिक हुनुहुन्छ होला, तर दूरीको हिसाबले तपाईँ टाढा बस्न सक्नुहुन्छ। भावनात्मक हिसाबले नजिक भए पनि शारीरिक हिसाबले टाढा बस्न सक्ने चान्सेस छ। सम्पत्तिमा ख्याल गर्नुपर्ने कुराहरू छन्। रिलेसनमा प्रेम प्रसङ्गमा तपाईँले यो महिना जरुर विचार गर्नुपर्ने कुराहरू छन्। किन भन्दा एउटा कुरा त रिलेसनहरू एक्स्ट्रा म्यारिटल अफरहरू तपाईँलाई ग्रह गोचरले यो महिना बनाउनेवाला छन्, तर पनि केही एग्रेसिभ भावहरूले गर्दाखेरि तपाईँको प्रेम प्रसङ्ग डिस्कसहरू चाहिँ त्यसलाई टुट्न सक्ने समय परिस्थितिमा जान सक्ने चान्सेस बनिरहेको हुँदाखेरि तपाईँले ख्याल गरेर अगाडि बढिदिनको लागि विशेष अनुरोध र अपिल यहाँको माझमा गराउन चाहन्छु वृष राशि भएका महानुभावहरूको लागि। त्यसैले गर्दाखेरि रिलेसनमा ध्यान दिनुपर्ने कुराहरू छ। रिलेसनमा केही टुट्न सक्ने योगहरू हर हमेसा बनिरहेको परिस्थिति छ। त्यसैले तपाईँको लागि जग्गा जमिन भूमिहरू सम्बन्धीका कुरामा, घरायसी मामिलाका कुरामा थोरै ख्याल गर्नुपर्ने परिस्थिति तपाईँलाई यो महिनामा जरुर बनिरहेकै कुरा हो। त्यसैले म यहाँको लागि फेरि पनि अगाडि बढाउन चाहन्छु। पञ्चम स्थानबाट यहाँको लागि गएर शिक्षा हेर्ने हो, सन्तान हेर्ने हो। जुन स्थानको मालिक केन्द्रमा गएर बसेको छ, राहु ग्रह बसेको छ, सन्तानको नाममा राम्रो त हुन्छ, तर पनि खर्चका कुराहरू बढी बढिदिन सक्छन्। सन्तानले कहिले गर्छ राम्रो भन्ने खालको चिन्ताहरू बनिदिन सक्छन्। तपाईँलाई सन्तान प्राप्ति पछाडि भागिरहेका सङ्केतहरू रहन सक्छ। यो स्थानबाट सेयर बजार पनि हेर्ने भएको हुनाले तपाईँलाई यो महिनामा सेयर बजार चाहिँ तपाईँलाई धेरै राम्रो हुनेवाला छन्। लक्ष्मीको विशेष प्रकारको कृपाहरू प्राप्त गर्ने हुन्छ नि। धन सम्पत्तिको कुराहरू प्राप्त गर्नको लागि यो महिनामा तपाईँलाई धेरै सक्सेस रहन्छ। चाहे तपाईँ पारिवारिक पृष्ठभूमिबाट तपाईँ अलग्गता तपाईँ टाढा भएर दूरी भएर बसे तापनि तपाईँलाई गएर यसले सेयर बजारहरू, लक्ष्मीका विशेष कृपाहरू, अनेक प्रकारका धन सम्पत्तिहरूबाट सुसज्जित गराउन सक्ने समय परिस्थिति तपाईँ कसको लागि, वृष राशिको लागि बनिरहेको परिस्थिति छ। त्यसैले यहाँको लागि सन्तान सम्बन्धी प्लानिङ गर्नलाई पनि यो समय परिस्थिति तपाईँलाई सक्सेस छ, राम्रै समय परिस्थिति छ। यो स्थानको मालिक बुध ग्रह राहुसँग बसेको छ, मङ्गलसँग बसेको छ। मङ्गलसँग र बुध ग्रह बस्दा त राष्ट्रपति नामक राजयोग रहन्छ भनेको अकस्मात तरिकाले सम्मानहरू पाउन सक्ने चान्सेस रहन्छ भने राहु ग्रहले अलिकति मेमोराइजहरू बिर्सिन सक्ने, थोरै अल्छी लाग्न सक्ने, कतिपय कुराहरू नेगेटिभ थटहरूले बढी पार्न सक्ने चान्सेसहरू हर हमेसाको रूपबाट प्रिय तपाईँ वृष राशि भएका महानुभावहरू यहाँको लागि बनिरहेको छ। वृष राशि भएका प्रिय महानुभावहरू यहाँको लागि ख्याल गर्नुपर्ने कुराहरू, सावधानी रहनुपर्ने कुराहरू तपाईँको लागि धेरैभन्दा धेरै विषयवस्तुहरूमा बनिरहेको हुँदाखेरि तपाईँको लागि खानपिनमा ध्यान दिनुपर्ने कुराहरू तपाईँलाई अवश्य पनि बनिरहेको छ। ब्लड सम्बन्धीका कतिपय कुरामा ध्यान दिनुपर्ने कुराहरू छन् तपाईँको लागि गएर पेट सम्बन्धी कुरामा ध्यान दिनुपर्ने कुराहरू छन्। अब लाग्न चाहन्छु छैटौँ स्थानतिर। छैटौँ स्थानको मालिक शुक्र ग्रह हो। जुन स्थानबाट तपाईँले गएर शत्रुहरू हेरिने हो, शत्रुहरू हेर्छ, यसमा गएर तपाईँले कर्जाहरू हेरिन्छन्। जुन स्थानको मालिक शुक्र ग्रह लाभ हाउसमा गएर परम उच्च भएर बस्नुको योगले गर्दाखेरि भनेको तपाईँको शत्रुहरू पनि तपाईँको लागि भने अन्डरमा आउन सक्छन्। तपाईँले शत्रुहरूलाई पनि गएर काम गर्नकै लागि तपाईँका माध्यमसँग जोडिएका मान्छेहरूलाई पनि तपाईँको आफ्नै फेभरमा तान्न सक्ने क्षमताहरू तपाईँलाई वृष राशिको लागि चैत्र महिनामा बनिरहेको अवश्य पनि छ। त्यसैले सातौँ स्थानबाट तपाईँको म्यारिटल अफरको कुराहरू हेर्ने हो भने छैटौँ स्थानबाट रोगको कुराहरू हेरिन्छन्। रोग त कतिपय कुराहरू त यो समयभरिमा त्यति धेरै त रहँदैनन्। तपाईँलाई यो स्थानबाट हेर्दाखेरि शुक्र ग्रहले युरिन सम्बन्धी कुराहरू हेरिन्छन्, पेट सम्बन्धी कुराहरू हेरिन्छन्। यो कुरामा चाहिँ ख्याल गर्नुहोला। सातौँ स्थानबाट सातौँ स्थानको मालिक मङ्गल ग्रह, जुन स्थानको मालिक मङ्गल ग्रह लाभ हाउसमा गएर बसेर राहुसँग गएर बसेर कति बसिरहेको हुँदाखेरि यहाँ रिलेसनमा ध्यान दिनुहोस्, व्यापार बिजनेसमा ध्यान दिनुपर्ने छ। व्यापार बिजनेसमा नोक्सानीको योगहरू तपाईँले बेहोर्न सक्ने चान्सेस छ, फस्न सक्ने योगहरू छ। व्यापार बिजनेसमा जो कसैको विश्वास नगरिकन अगाडि बढिदिनको लागि विशेष अपिल गर्न चाहन्छु। व्यापारमा तपाईँको लागि अलि हतारिएर नगर्नु, सोचेर धैर्यतापूर्वक गरेर मान्छेलाई चिनेर गरिदिँदा उपयुक्त छ। रिलेसन भन्ने बित्तिकै यहाँको लागि यो स्थानको मालिक मङ्गल ग्रहलाई र पाप ग्रहसँग गएर समाहित हुँदाखेरि गएर शङ्का उपशङ्काको वातावरण देखिन सक्छन्। तपाईँको घरसँग सम्बन्ध भन्दा पनि बाहिरसँग सम्बन्धका कतिपय कुरा देखिन सक्छन्। तपाईँको कारणले हुनसक्छ, पार्टनरको कारणले हुन सक्छन्। तपाईँ यदि पुरुष हुनुहुन्छ भने श्रीमतीको कारणले हुन सक्छन्, श्रीमतीको भने श्रीमानको कारणले हुन सक्छन्। रिलेसनमा तपाईँले केही ध्यान दिनुपर्ने कुरा छन्। रिलेसनमा तपाईँको आफ्नो कुराहरूभन्दा अर्काको विचारहरू बढी यहाँ हाबी हुन सक्ने चान्सेसहरू बनिरहेको हुँदा यहाँले गएर ख्याल गर्नुपर्ने कुराहरू तपाईँ वृष राशिको लागि बनिरहेको छ, अवश्य पनि छ। कूटनीतिक मामिलामा पनि तपाईँले ख्याल गर्नुपर्ने कुराहरू छन्। र यहाँको लागि अष्टम हाउसतिर आउन चाहन्छु। अष्टम स्थानको मालिक देवगुरु बृहस्पति लाभ स्थानमा बसेर आफ्नै घरमा गएर पूर्णचन्द्रको दृष्टि छ। अनेकौँ प्रकारका कष्टहरू, अनेकौँ प्रकारका समस्याहरूबाट तपाईँलाई दूर गर्नको लागि, त्यो सुरक्षा गर्नको लागि सायद तपाईँको लागि बृहस्पति ग्रह भन्ने बित्तिकै त तपाईँ पुरुषहरूको लागि कुलदेवताले रक्षा गर्छ र स्त्रीहरूको लागि बृहस्पति ग्रह भन्ने बित्तिकै तपाईँलाई गएर श्रीमानसँगको अथवा तपाईँको आफ्नो एउटा जुन व्यक्ति आफ्नो भनिएको एउटा नजिकको मान्छेहरूसँगको त्यो प्रोटेक्ट गर्न सक्ने, सुरक्षा दिन सक्ने समय परिस्थिति तपाईँ वृष राशिको लागि बनिरहेको छ। त्यसैले नवौँ स्थानतिर आउन चाहे। नवौँ स्थान भनेको तपाईँको लागि गएर भाग्यसँगको घर हो भने अष्टम स्थान भनेको कष्टसँगको घर हो। अष्टम स्थानको रहस्यमयको कुराहरू पनि तपाईँको जीवनबाट उजागर हुन सक्ने समय परिस्थिति तपाईँलाई यसले अवश्य पनि बनाउनका साथै लाभहरूको यहाँको लागि लाभहरूमा गएर बसिरहेको छ। यहाँको लागि नवौँ घरको मालिक शनि ग्रह र विभिन्न प्रकारका लाभहरू हुन सक्ने, बौद्धिकताको लेभलमा तपाईँ गनिन सक्ने समयपछि तपाईँले यसले अवश्य पनि बनाइरहेको कुराहरू अवश्य पनि छ। र यो स्थानमा नवौँ घरबाट हेर्दाखेरि तपाईँलाई गएर धर्म कर्म भाग्यको कुराहरू, भाग्यका ढोकाहरू खोलिन सक्छन्। अलिक माथि भने जस्तै लामो समयदेखि बन्द भइरहेका तपाईँले गर्न पर्ने काम कार्य क्षेत्राधिकारहरू त्यो फेरि एउटा नयाँ ढङ्गमा नयाँ ट्र्याकमा जान सक्ने समय परिस्थितिहरू तपाईँ वृष राशिको लागि अवश्य पनि बनिरहेको छ। र दशौँ स्थानको बाट हेर्दा जागिर हेर्ने हो, पेसा व्यवसाय हेर्ने हो, तपाईँ विदेशमा हुन्छ स्वदेशमा हेरिन्छ कि यो कुराहरू हेरिन्छ। र जुन स्थानले तपाईँको लागि जागिरमा खाइरहनु भएको छ भने जागिरमा तपाईँलाई छोडिदिउँ छोडिदिउँ जस्तो हुन सक्ने, जागिरमा खाइरहेको मान्छे ठाउँमा अरू कसैको मान्छेको कारणले गर्दा तपाईँलाई त्यो जागिरमा समस्याहरू बनिन सक्ने कतिपय कन्डिसनहरू बन्न सक्छन्। तपाईँ अलिक बढी मुख धेरै चलाउन पर्ने परिस्थितिहरू तपाईँलाई बनिरहेको परिस्थिति अवश्य पनि छ। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँले काममा ध्यान दिनुहोस्, मुखमा ध्यान दिनु होइन, तपाईँ काममा अलि बढी हडबडाएर होइन, लगनशील भएर ध्यान दिनुहोस्। तपाईँलाई यहाँलाई कुलदीपक नामक राजयोगहरू बनाउन सक्छ। तपाईँलाई काममा आजलाई होइन भोलि भविष्यसम्मको लागि हो भनेर सोचेर अगाडि बढिँदा उत्कृष्ट योगहरू तपाईँ वृष राशिले हासिल गर्नुहुनेछ नै हो। त्यसै गरी लाभहरूमा यहाँको लागि गएर यहाँको लागि तिन तिनवटा ग्रहहरू बसिरहेका छन्। यो ग्रहहरूले सूर्य ग्रह, शनि ग्रह र शुक्र ग्रह छन्। शुक्र ग्रहले त माथि भने जस्तै सेयर बजारमा सफलताहरू दिनेवाला छन्। तपाईँलाई इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको सफलताहरू तपाईँलाई धेरै दिनेवाला छन्। चिट्टाहरू, यहाँ डिबीहरू, कतिपय उपहारहरू, केही न केही चिजहरू प्राप्त हुन सक्छन्, केही न केही चिजहरू प्राप्त भइरहन सक्ने, मिल्न सक्ने योग रहन सक्छन्। अकस्मात कतिपय गिफ्टहरू, उपहारहरू प्राप्त हुन सक्ने चान्सेस तपाईँलाई रहने भएको हुनाले यो स्थानमा बस्नुको ग्रहले इन्कमको वातावरण बढ्न सक्छन्। चाहे तपाईँ जुनसुकै काम गरे तापनि तपाईँको इन्कमको वातावरण भने वात्तै माथि जान सक्ने चान्सेसहरू तपाईँलाई रहनेवाला छन्। 12औं स्थानको मालिक त मङ्गल ग्रह हो। 12औं स्थानबाट वैदेशिक सम्बन्धीको कुराहरू हेर्ने भएको हुनाले तपाईँको लागि वैदेशिक सम्बन्धीको काम कार्यहरू किन बनेन, के कारणले रोकियो भन्ने विषय त तपाईँको मेन एउटा चासो, चिन्ता, क्युरियोसिटीहरू रहनेवाला हुन्। त्यसैले त्यो क्युरियोसिटीहरू चाँडै निराकरण हुन्छन्, तर थोरै अलिकति कन्फ्युज हुन्छ, तर खर्चका मामिलाहरू भने स्वतः रूपबाट अलिक बढी लाग्न सक्छन्। यो कुरामा तपाईँ वृष राशिले स्वतः रूपबाट ख्याल गर्नुपर्ने, सावधानी रहनुपर्ने परिस्थिति अवश्य पनि यो महिना बनिरहेको परिस्थिति छ। आफूभन्दा साना मान्छे भाइहरूसँगको कुरामा पनि तपाईँको आफ्नो रिलेसनमा ख्याल गर्नुपर्ने कुराहरू छ। आफूभन्दा साना मान्छे भाइसँगको तपाईँमा आशीर्वाद लिने, भाइहरूलाई खुसी बनाइदिने, भाइहरूको लागि हातबाट तपाईँले दाहिने हातकोमा रक्षाबन्धनको धागोहरू बाँध्ने, यी कामहरू गर्दा उपयुक्त रहन सक्छ। तपाईँको जहाँ काम गर्नुभएको छ त्यो ठाउँको आसपासको ठाउँमा केही चिजहरू सर्टहरू हुन सक्ने, कोही कसैले सुसाइड एटेम्पटहरू गर्न सक्ने, डिप्रेसन, केही तनावहरू, फ्रस्ट्रेसनमा जान सक्ने चान्सेसहरू भएका मान्छेहरूका कुराहरू तपाईँले धेरै सुन्न सक्ने, काममा गर्दा त्यही कुराले गर्दा तपाईँलाई काममा अलिकति रिग्रेट फिल्महरू बनाउन सक्ने भनेको अलिक दिक्क लाग्न सक्ने, बोरिङ लाग्न सक्ने चान्सहरू बनाइरहेको परिस्थिति छ। यो महिनामा तपाईँले यहाँ मङ्गलको गणेशको आराधना गर्नुहोला। यो महिनामा तपाईँले शनिबाट पर्ने तपाईँलाई गएर शनिको दृष्टिबाट पर्ने लग्नमा बनिएको दृष्टिलाई कम गर्नुलाई भैरवको आराधना गर्नुहोला, शिवको आराधना गर्दै गर्नुहोला होइन। शनिबारको दिन माछा मासु नखानुहोला, बिहिबारको दिन माछा मासु नखानुहोला, मङ्गलबारको दिन नखानुहोस्। बाँकी समय परिस्थिति तपाईँलाई गएर सकारात्मक उत्कृष्ट परिस्थिति तपाईँलाई भन्नेवाला नै छन्। तपाईँको लागि यो शुक्र ग्रहको लागि कालो कलर सबैभन्दा बढी अशुभ रहेको छ। यो कुरा ध्यान दिनुपर्ने परिस्थिति तपाईँलाई रहनेवाला नै छन्। तपाईँलाई शुभ कलरमा हेर्नुपर्दा सेतो कलर राम्रो छ, पिङ्क कलर राम्रो छ, ब्राउन कलर राम्रो छ, भनेको खैलो कलर राम्रो छ, निलो कलर राम्रो छ। यी कुराहरू राम्रो छ भने तपाईँलाई गएर औँसीको दिनहरूमा आसपासको दिनमा ध्यान दिनुहोला। चैत्र महिनाको 4 गते 5 गतेका दिनमा तपाईँले अलिकति ख्याल गर्नुपर्ने कुराहरू छन्। तपाईँले गएर ध्यान दिनुपर्ने कुराहरू तपाईँलाई भनिरहेको छ। 4 5 6 7 तिरको टाइमिङ चाहिँ तपाईँलाई अलिकति गएर ख्याल गर्नुहोला, सजग रहिदिनु होला। बाँकी समयपछि तपाईँलाई गएर पोजिटिभ नै रहन सक्ने चान्सेसहरू बनिरहेको छ तपाईँ वृष राशिको लागि। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँले यो चैत्र महिनामा तपाईँको लागि आफ्नो जन्मपत्रिका कस्तो खालको ग्रहदशाहरू चलिरहेका छन्, किन जीवनमा तपाईँले जेसुकै काम गर्दा पनि तपाईँलाई बार बार तपाईँ असफल मात्रै भइरहनुहुन्छ, किन सफलहरू बन्न सक्नुहुन्न, यी सबै कुराहरू जान्नलाई अनलाइन परामर्श लिनको लागि तपाईँलाई स्क्रिनमा वाट्सएप नम्बर भने खुल्ला राखेको छु। तपाईँ यो समय परिस्थितिमा तपाईँ वृष राशि भएका महानुभावहरू तपाईँ आफू मात्रै बाँचेर होइन, अरूलाई पनि बाँच्नको लागि, अरूलाई पनि प्रेरणा दिनको लागि त्यस्तो एउटा जुन एउटा गार्जियन, त्यस्तो एउटा अभिभावकको एउटा व्यक्तित्वको भूमिका तपाईँ वृष राशिले निर्वाह गर्नुपर्नेछ। किन भन्दा बाणीको घरमा गएर बृहस्पति ग्रह छ। वृष राशि भएका प्रिय मानवहरू चाहे तपाईँ हुनसक्छ, चाहे तपाईँसँग जुटेका कतिपय कर्महरू हुन सक्छन्, तपाईँले बोलेर खान सक्ने ज्ञान, विद्या, बुद्धि, विवेकहरू प्रयोग गरेर खान सक्ने क्षमताहरू तपाईँ वृष राशिको लागि बनिएको कुराहरू राख्दै तपाईँ वृष राशिको लागि दाजुहरूबाट कुलदेवताको विशेष प्रकारको आशीर्वाद कृपाहरू प्राप्त हुनेवाला नै छन्। त्यसैले तपाईँ हाम्रो च्यानलमा जोडिनको लागि, यस्तै यस्तै भिडियो हेर्नको लागि, यो च्यानललाई सुरक्षित बनाउनको लागि यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला। जस्तो लाग्छ त्यस्तै प्रकारको सुझाव सल्लाहहरू राख्नुहोला भन्दै यहाँको माझबाट आगामी दिनमा अर्को नयाँ विषयवस्तुका साथमा ल्याउने नै छु। जाँदा जाँदै बताउन चाहन्छु, तपाईँहरूलाई यो भिडियो यदि उत्कृष्ट लागिरहेको छ, महिनामा एक दिन तपाईँहरूले सम्पूर्ण भिडियोहरूमा नियमित तरिकाले फुल तरिकाले हेर्नुभएको र नियमित तरिकाले तपाईँले कमेन्ट गर्नुभएको, नियमित तरिकाले लाइक गर्नुभएका महानुभावहरूको लागि उत्कृष्ट लक्की ड्रमा राखेर तपाईँको जन्मपत्रिका यसरी नै हेरेर राख्नको लागि उपयुक्त हुन्छ कि हुन्न, त्यो प्रकारको सुझाव सल्लाहहरू तपाईँले अवश्य पनि राख्नुहोला। अन्तिमसम्म हेर्ने महानुभावहरूले यो अपेक्षा राख्न चाहन्छु भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।